यो समय दिनुभएको लागि हजुरलाई पनि धन्यवाद छ। सर्वप्रथम त म पहिला परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज मलाई यसरी जीवन गवाही बाँड्नको लागि मलाई यो समय दिनुहुने आदरणीय गुरुआमा, गुरुबा सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका गुरुबा, गुरुआमा अनि दाजुभाइ, दिदीबहिनी सबैजनालाई येशू प्रभुको नाउँमा मेरो तर्फबाट न्यानो जयमसीह छ। मेरो जीवन गवाही पहिला म परिचयतिर म जान चाहन्छु। हजुरहरूलाई थाहा छ, मेरो नाम ममिता तामांग। मेरो पुरानो घर चाहिँ धादिङ हो है, धादिङ। अहिले चाहिँ म यहाँ काठमाडौँ गुर्जोधारा शीतल बस्ती भन्ने ठाउँमा छु। प्रभुले एउटा टाउको लुगाउने ठाउँ मलाई घर दिनुभएको छ। म यहीँ बसिराखेको छु। मेरो चाहिँ शीतल बस्ती गुर्जोधाराभन्दा अलि माथि छन् म। अनि पहिला चाहिँ गाउँ, हामी धादिङ चाहिँ जिल्ला हो। गाउँमा पनि हामी पहिला हिँडेर जानुपर्दा चाहिँ धेरै समय लाग्थ्यो, 2 दिन झनै लाग्थ्यो। हिँड्न नसक्नेलाई 2 दिन लाग्थ्यो भने धादिङ जिल्लाबाट पनि माथि 2 दिन लाग्थ्यो भने, अनि अहिले चाहिँ गाडी गएको कारणबाट हामी एकै दिनमा घर पुग्छौँ है। अहिले चाहिँ पहिला चाहिँ गाविस थियो, री गाविस वार्ड नम्बर 4 चोके भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो। र अहिले चाहिँ गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 3 मा हामी पर्छ। मेरो घर चाहिँ विवाह भएर म कुदाल भन्ने ठाउँमा छु है। प्रभुलाई धन्यवाद होस् कि म चाहिँ 3 वर्षको उमेरमा म मेरो जीवन गवाही सँगसँगै म चाहिँ 3 वर्षको उमेर हुँदाखेरि चाहिँ मेरो बुवा आमाले प्रभुलाई विश्वास गर्नुभएको रहेछ। उहाँहरूले है प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको रहेछ। म 3 वर्षको उमेर हुँदा 2046 सालमा मेरो बुवा आमाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुभएको रहेछ। र म चाहिँ बाल सङ्गतिमै नै हुर्किँदै गएँ, बढ्दै गएँ, हुर्किँदै गएँ, बढ्दै गएँ। अनि त्यसपछि चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। परमेश्वर साँच्चै नै प्रभु येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भन्ने कुरा पुरा चिनिसकेपछि, ग्रहण गरिसकेपछि 2058 साल चाहिँ मैले पानीको बप्तिस्मा पिता, पुत्र र पवित्र आत्माको नाउँमा मैले पानीको बप्तिस्मा पनि लिएँ है, 2058 साल। अनि पास्टर लक्ष्मण तामाङज्यूबाट मैले बप्तिस्मा लिएँ। अनि त्यसपछि त्यसको केही समय पछाडि अनि मैले मेरो आमालाई, मैले मेरो बुवालाई, विशेष गरिकन मेरो आमालाई मैले सोधेँ, आमा म ठुलो भएपछि मलाई धेरै आमालाई सोध्ने मेरो एक प्रकारको, आमा कसरी प्रभुलाई पायो, किन प्रभुलाई पायो त, प्रभुलाई पाउनुको कारण थियो होला, म त 3 वर्षमा उमेरमा हुँदाखेरि तपाईँहरूले प्रभुलाई पाउनु भएको रहेछ, कसरी पायो त भनेर मैले मेरो आमालाई सोधेँ। मेरो आमाले के भन्नुभयो भनेर भन्दाखेरि, छोरी हामी चाहिँ गाउँघरको चाहिँ अलिकति मान्ने गाने भनौँ न, मान्ने मान्छे, मुखिया भनौँ न है। अहिले हाम्रो तामाङ भाषाबाट चाहिँ जति पनि तामाङ दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ उहाँहरूलाई थाहा होला, तामाङ भाषाबाट चाहिँ मुई भन्छ। अहिले पनि मान्छेहरूले हामीलाई मुई खलक मुई खलक भन्छ होइन, मुईको छोरीहरू आएछ, छोरा आएछ भनेर भन्छ। अनि गाउँको मुखिया भएको हुनाले गर्दाखेरि ठुलो बा चाहिँ पहिला नै उहाँले त्योभन्दा अगाडि नै विश्वास गर्नुभयो अरे। तर मेरो हजुरबाहरू हामीसँगै भएको कारणले गर्दाखेरि, मेरो बुवासँगै भएको कारणले गर्दाखेरि, अनि बुवा चाहिँ मेरो हजुरबुवा पनि भएको कारणले गर्दाखेरि अलिकति कठोर होइन, अलि गाउँले मान्ने मान्छे, अलि इज्जत जाला कि भन्ने एक प्रकारको डरले होला, पछि आउने धर्म किन मान्नु पर्यो र भन्ने कुरा गर्नु पर्यो। त्यसपछि बुवाले मान्नु भएन है, मान्नु भएन रे। अनि त्यसपछि समयहरू बित्दै गयो बित्दै गयो। म चाहिँ 6 जना मेरो दिदीबहिनी छ, म चाहिँ सबभन्दा कान्छी, मेरो दाई हुनुहुन्छ। अनि त्यसपछि 6 जना पछाडिको चाहिँ म कान्छी हो। त्यसपछि मेरो आमाले भन्नुभयो, छोरी समयहरू बित्दै गयो बित्दै गयो, यति साह्रो हाम्रो जीवनमा दुष्ट आत्माले सताउन थाल्यो है, दुष्ट आत्माले सताउन थाल्यो। कहिले को छोराछोरी बिरामी हुने, कहिले म आफै पनि बिरामी हुने, यति धेरै यति धेरै। कोही मान्छे मर्नु छ भने हाम्रो घरको अगाडि यसरी आउँथ्यो, त्यो मान्छे यसरी नै देखा पर्थ्यो, त्यसरी आउँथ्यो, हाम्रो घरमा यति साह्रो तर्साउँथ्यो। अनि त्यस्तो भयो छोरी। र पनि बुवा अनि हजुरबुवाहरू कठोर भएको कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई चाँडोभन्दा चाँडो विश्वास गर्न सकेन। त्यसपछि चाहिँ यति साह्रो हामीले देवी देवतालाई भोग दिएँ, यति धेरै बोका दिएँ, यति धेरै भाले दिएँ, केही पनि सिप लागेन छोरी है। बिरामी हुँदै जान्छ, बिरामी हुँदै जान्छ, परिवार सबै त्यस्तो हुने रे, एकपछि अर्को एकपछि अर्को, छोराछोरीमा पनि त्यस्तो हुँदै त्यस्तो हुँदै त्यस्तो हुँदै गयो।
अनि त्यसपछि धेरै कुरा सिद्धिन थाल्यो रे गाउँघरमा। अब भनौँ न गाउँमा त अब जग्गा जमिन हुन्छ, पैसा धेरै हुँदैन पहिलाको समयहरूमा होइन। धेरै कुराहरू चाहिँ सिद्धिँदै जान थाल्यो अरे। अब त्यो भोग दिँदा दिँदा होइन, देवी देवतालाई भोग दिँदा दिँदा। अनि त्यसपछि छोरी मैले बुवालाई भने, ल धेरै मान्छेले भनेको छ चर्चमा जाउँ, प्रभुले छुटकारा दिनुहुन्छ, भूत आत्माबाट छुटकारा दिनुहुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ महान हुनुहुन्छ भन्ने कुरा धेरैजनाले आएर मेरो बुवा आमालाई सुनाउनु भएछ है, सुनाउनु भयो अरे। अनि सुनाउँदाखेरि चाहिँ मेरो बुवाले र मेरो भनौँ न बाजेहरूले चाहिँ के भन्नुभयो अरे भने भन्दाखेरि, ए होस् जेसुकै होस् भन्नुभयो अरे। फेरि होइन, एकचोटि त चर्च जाउँ न त, गएर हेरौँ न त, के हुन्छ हेरौँ न त। हाम्रो जीवनमा बुवाले पनि त्यसपछि निर्णय गर्नुभयो अरे, यदि चर्च गएर हामी राम्रो हुन्छ भनेदेखि, छुटकारा हुन्छ भनेदेखि जाउँ न, एकचोटि गएर त हेरौँ न भन्नुभयो। त्यसपछि उहाँहरू चर्च जान थाल्नु भएछ है, चर्च जान थाल्नु भएछ। अनि त्यसपछि एक दिन, दुई दिन, तिन दिन हुँदै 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 जानुभयो अरे, जानुभयो। त्यसपछि चाहिँ उहाँहरूको जीवनमा मेरो आमाले भन्नुभयो, जब चर्च जान थालेँ, मानिसहरूले प्रार्थना गरेको त्यहाँनिर देखेँ, वर्सिप गरेको त्यहाँनिर देखेँ, यति साह्रो छोरी चर्च जान थालेको दिनदेखि चाहिँ यति साह्रो त्यो शान्ति चाहिँ अहिले पनि लाग्छ, कुनै पनि कुराले त्यस्तो शान्ति दिँदैन जुन शान्ति चाहिँ त्यतिखेर दिनुभयो अरे उहाँलाई। सायद परमेश्वरको योजना आफ्नो समयमा थियो रहेछ। यति साह्रो परमेश्वरले त्यो शान्ति दिनुभयो, यति साह्रो त्यो आनन्द दिनुभयो। त्यसपछि परिवारमा त्यो जुन त्यसरी बिरामी भइराखेको, एकदम गाह्रो भइराखेको होइन, सबै परिवार एकपछि अर्को एकपछि अर्को एकदम नाश हुँदै गएको। मेरो दिदी त झनै सिद्धिने स्थिति, अब छैन भन्ने स्थितिसम्म पनि पुगेको अरे। अनि त्यसपछि चाहिँ उहाँहरूले जब मण्डली जान थाल्नुभयो अरे, प्रार्थना गर्न थाल्नुभयो अरे, विश्वासी सबै आएर घरेलु सङ्गतिहरू गर्न थाल्यो अरे। मेरो बुवा आमाले पनि एकदम साँचो प्रकारले प्रभुलाई विश्वास गर्यो अरे। त्यसपछि चाहिँ उहाँहरूले एकदम शान्ति पायो, एकदम आनन्द पायो, एकदम छुटकारा पायो। त्यहाँदेखि चाहिँ छोरी हामीले चाहिँ विश्वास गरेको प्रभुलाई है, हामी बिरामीबाट चाहिँ हामीले प्रभुलाई विश्वास गरेको। अहिले यति प्रभुले त्यो शान्ति दिनुभएको छ, त्यो आनन्द दिनुभएको छ। अहिले चाहिँ मेरो परिवारमा कोही पनि अविश्वासी हुनुहुन्न, सबैजना विश्वासी हुनुहुन्छ। मेरो मामा माइजू फुपू, मेरो आफन्त जति पनि हुनुहुन्छ परिवारमा, हाम्रो परिवारमा सबैजना विश्वासी हुनुहुन्छ। र अहिले परमेश्वरले मेरो बुवा आमाले त्यो विश्वास गरेको कारणबाट छोराछोरी पनि सबै विश्वासी भए। अनि मामा, मेरो फुपू अनि सबैजना विश्वासी भए। अहिले चाहिँ सबैजनालाई परमेश्वरले एउटा नयाँ जीवन दिनुभएको छ है। अनि मेरो आमाले भन्नुभयो, परमेश्वर चाहिँ यति छुटकाराकर्ता परमेश्वर हुनुहुँदो रहेछ छोरी, परमेश्वर चाहिँ यति जीवन दिने परमेश्वर रहेछ। हामी त सबै परिवार यदि ख्रीष्टलाई विश्वास नगरेको भए हामी चाहिँ मृत्युमा पुग्थ्यौँ। दुष्ट आत्माले त्यतिसम्म हामीलाई आक्रमण गरिसकेको थियो। म त समय समयमा बेहोस हुने, ढल्ने, के गर्यो भनेरै थाहा नहुने, म त्यो स्थितिमा पुगेको मान्छे। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, त्यो विश्वास गरे पछाडि चाहिँ प्रभुले त्यो दुष्ट आत्माबाट प्रभुले छुटकारा दिनुभयो। परमेश्वरले अहिले मेरो परिवारमा छोरी, त्यसपछि हाम्रो परिवारमा चाहिँ यति शान्ति दिनुभयो, यति आनन्द दिनुभयो। परमेश्वरले छोराछोरीको जीवनमा पनि यति खुसी र यति आशिष दिनुभयो छोराछोरी। त्यही भएर मेरो आमाले भन्नुहुन्छ, मेरो आमा अहिले 82 वर्ष हुनुभयो। पोहोरको साल मेरो आमा चाहिँ 82 वर्षको आमा बाख्रा धपाउन जाँदाखेरि चाहिँ भिरबाट उहाँ लड्नुभयो है। गोठमा बस्नुहुन्थ्यो, गोठको तलबाट चाहिँ उहाँ बाख्रा धपाउँदै जाँदाखेरि मकै खायो भनेर धपाउँदै जाँदाखेरि गाउँमा चाहिँ कालो कालो हुन्छ। आमा चाहिँ एकदम गहिरो त्यो एकदम त्यो भिरालो बाटोबाट खसेर आमा चाहिँ तल पुग्दाखेरि उहाँ बेहोस हुनुभएछ। एकचोटि उहाँ दुईचोटि पल्टिँदा उहाँलाई थाहा भयो अरे। त्यसपछि चाहिँ आमा बेहोस हुनुभएछ। त्यसपछि उहाँको अगाडि चाहिँ बत्ती जस्तो यसो झिलिमिली के पो आइदियो अरे। त्यसपछि मेरो आमा होसमा आएछ फेरि। अनि होसमा आइसके पछाडि कोही पनि छैन त्यहाँ, एकान्त ठाउँ छ, कोही पनि छैन। त्यसपछि मेरो आमा चाहिँ गोठमा कसरी हुन्छ, उहाँ बेस घिसिँदै घिसिँदै एकदम गोठमा आएछ। यस्तो कालो कसरी चढेर आयो भन्ने थाहा छैन। अहिले मैले सोद्धाखेरि आमा यहाँ आउनुभयो, मैले सोधेँ कसरी गयो भनेर छोरी मलाई थाहा भएन। गोठमा गइसके पछाडि म पल्टेँ, पल्टेको पल्टेकै भएँ छोरी भनेर भन्नुभयो। त्यसपछि बुवा बेलुकाखेर आउनुभएछ। बुवा आउँदाखेरि आमा एकदम आमा सिरियस अवस्था, आमा न यता पनि उठ्न सक्दैन, उता पनि उठ्न सक्दैन, गाउँघरमा हस्पिटल छैन, बर्खाको टाइम थियो। अनि त्यसपछि चाहिँ बुवाले चाहिँ गाउँघरमा हाम्रो जडीबुटीको औषधि गर्ने एउटा अहिले पनि जुन छ चलन छ होइन, जडीबुटीहरू ल्याएर आमालाई चाहिँ खुवाएछ।
अनि त्यसपछि तै पनि आमा उठेन। 15 दिनसम्म आमा एकदम आमा न उहाँले टोयलेट जान सके, अनि पिसाब थाप्ने दिसा थाप्ने गर्नुभयो। बर्खाको टाइम थियो, बर्खाको टाइम भएको कारणले गर्दाखेरि गाडी जाँदैन थियो होइन, धेरै गाह्रो भयो। 15 दिनसम्म मैले त्यसपछि बिन्ती गरेँ, आमालाई बोकेर भए पनि ल्याउनुहोस् भनेर बिन्ती गरिसके पछाडि चाहिँ घरबाट 15 दिनको पछाडि चाहिँ यहाँ काठमाडौँ अनि किमदाङ फेदी भन्ने ठाउँसम्म चाहिँ मेरो आमा ढोगोले बोकेर चाहिँ किमदाङ फेदीसम्म ल्याउनु भयो। किमदाङ फेदीबाट चाहिँ मेरो भदाको गाडी थियो, अनि त्यसपछि मेरो भदाले चाहिँ यहाँनिर ल्याइदियो। अनि यहाँ आउँदाखेरि पनि मेरो आमा यति साह्रो गाह्रो, हामीले यो ट्रमा सेन्टरमा लग्यौँ। ट्रमा सेन्टरमा लगिसके पछाडि अनि मेरो आमाको चाहिँ एक्सरे गर्दाखेरि 5वटा करङ भाँचेको रहेछ है, 5वटा करङ भाँचेको रहेछ। त्यसपछि अब बुढेसकाल लागेको हुनाले गर्दाखेरि त्यति धेरै औषधि दिएन, जस्ट एउटा हड्डीको औषधि मात्रै दिनुभयो उहाँहरूले। 5वटा करङ भाँचेको छ, के पनि गर्न मिल्दैन, आमा रेस्ट गर्नुहोस् भनेर उहाँहरूले पठाउनु भयो। उहाँहरूले पठाउनु भयो। अनि त्यसपछि मेरो आमा मैले यहाँ 3 महिनासम्म मैले राखेँ। मैले निरु दिदीलाई पनि प्रार्थनामा मैले माग गरेँ, दिदी मेरो आमा यस्तो हुनुभएको छ, प्रार्थना गरिदिनुहोस् है भनेर भने। अनि दिदीले हुन्छ नानी, हामी प्रार्थना गर्छौँ, चिन्ता नगर्नुहोस्, निको हुन्छ भन्नुभयो। आमा 3 महिना बस्नुभयो। आमालाई घरिघरि सास फेर्न गाह्रो फेरि है, डर पनि लाग्ने, घर जान्छु छोरी भन्ने घरिघरि सास फेर्नलाई गाह्रो उहाँलाई एकदम, यहाँबाट तलबाट आउने रे यहाँनिर चाहिँ एकदम गाह्रो भएर उहाँलाई सास फेर्न गाह्रो। अनि त्यसपछि चाहिँ मेरो आमाले त्यो बुढेसकालको एउटा 82 वर्षको आमाले यति साह्रो प्रभुमा मैले भरोसा गरेको थिएँ, तपाईँ नै हुनुहुन्छ जिउँदो परमेश्वर, मेरो शरीर चाहिँ तपाईँको हो, तपाईँले नै मलाई निको पार्नुहोस्, तपाईँले नै मलाई चङ्गाइदिनुहोस् भनेर यति साह्रो उहाँले प्रार्थना गरेको मैले पाएँ। त्यसपछि मेरो यहाँनिर गाउँबाट धेरै मण्डली परिवार, यहाँबाट धेरै मण्डली परिवारले उहाँको लागि प्रार्थना गरे र मेरो आमाको एउटा प्रार्थना परमेश्वरप्रतिको भरोसाले गर्दाखेरि उहाँ अहिले निको भएर 3 महिना पछाडि मेरो आमा निको भएर अहिले पनि ती गोठमा नै गाई बाख्रा चराएर बसिराख्नु भएको छ है। प्रभुले त्यो शक्ति त्यो सामर्थ्य मेरो आमालाई दिनुभएको छ। मेरो आमाले भन्छ जीवनभर छोरी खान नपाओस्, परमेश्वरलाई चाहिँ कहिले पनि नछोड्नु है। मेरो आमाले भन्नुहुन्छ, उहाँको यति ठुलो विश्वास छ कि आमाको जीवनलाई देखेर पनि मैले त्यो पाठ सिक्छु, साँच्चै नै प्रभु चाहिँ कति महान हुनुहुन्छ। मेरो आमाले भन्नुहुन्छ जीवनभर बरु खान नपाओस् छोरी, परमेश्वरलाई चाहिँ नछोड्नु है, जीवनभर पछ्याइराख्नु है। अनि त्यसो भन्नुहुन्छ। पोहोर त्यसपछि बुवा फेरि हात भाँचेर बुवा आउनुभयो। मेरो आमाले घरिघरि प्रार्थना गरिदिनुहुन्थ्यो फोनमा, बुढो निको हुन्छ, तपाईँ विश्वास मात्रै गर्नुहोस्, परमेश्वर चाहिँ महान हुनुहुन्छ, चङ्गाइ गर्दा हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ बुढो, विश्वास गर्नुहोस् भनेर घरिघरि उत्साह दिइरहनु हुने के बुवा हात भाँचेर आउनुभयो। त्यसपछि अनि निको भएर बुवा पनि गाउँ जानुभयो। अहिले पनि उहाँले के भयो भन्ने बित्तिकै प्रार्थना, अरूलाई बोलाएर हुन्छ कि प्रार्थना। अनि बुवाले भन्नुभयो छोरी दिक्क लाग्छ, मेरो बुवा चाहिँ विश्वास प्रार्थना त्यति साह्रो आमा जसरी गर्नुहुन्न, अनि दिक्क लाग्छ, नेपाली भाषा चाहिँ बोल्न आउँदैन भन्छ, म लाठी जस्तो भन्छ, तर प्रार्थना गरेपछि बिहान उठेदेखि गरेको प्रार्थना मलाई काम गर्नलाई ढिलो भइसक्यो, नेपाली भाषा त आउने रहेछ, के के बोल्छ के के बोल्छ थाहै छैन, त्यस्तो प्रार्थना कहाँबाट आयो होला, त्यो बुढीलाई कसले सिकाएको होला, परमेश्वरले सिकाउनु भएको नि भने मैले है, कसरी आयो थाहा छैन, यति धेरै त्यो लामो समयसम्म प्रार्थना गर्छ, कहाँबाट आएको हो त्यो नेपाली भाषा कोही आउँदो रहेछ भनेर भन्नुभयो है। प्रभुले नै सिकाउनु हुने रहेछ, नेपाली भाषा त्यति जान्नुहुन्न है, तैपनि नेपाली भाषाबाट एकदम प्रार्थना गर्नुहुन्छ, तामाङ भाषाबाट पनि त्यतिकै प्रार्थना गर्नुहुन्छ। अहिले चङ्गाई पाएर छुटकारा पाएर उहाँको विश्वास मण्डली परिवारको प्रार्थनाद्वारा अनि अहिले निको भएर चङ्गाई पाएर अनि मेरो बुवा आमा, मेरो दाजु अनि भाउजू सबैजनामा एउटा मात्रै दाइ हुनुहुन्छ, एक गाउँमै हुनुहुन्छ र दिदीहरू विवाह भएर कुनै पोखरामै बसोबास गरेर उहाँनिर जानुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। आज प्रभुले मेरो बुवा आमाले जुन दुष्ट भूत आत्मा लागेर प्रभुलाई पायो र उहाँहरूले छुटकारा पायो, अनि आज तपाईँ र मलाई पनि त्यही छुटकारा परमेश्वरले दिनुभएकै कारण हामी यहाँ छौँ होइन। त्यसपछि मेरो पनि विवाह भयो 2058 सालमा, विवाह सरी 59 सालमा विवाह भयो। विवाह पछाडि चाहिँ हामी काठमाडौँ आयौँ। फेरि म यो कुरालाई जोड्न चाहन्छु है जीवन गवाहीमा। त्यसपछि काठमाडौँ आएँ, मैले विवाह गरेर 3 महिना चाहिँ घरमा बसेँ। 3 महिना पछाडि मेरो घर परिवार पनि सबै विश्वासी हुनुहुन्छ।
अनि त्यसपछि म काठमाडौँ आएँ। मेरो श्रीमान चाहिँ पहिला चाहिँ उहाँले धादिङमा टिचर काम गर्नुहुँदो रहेछ, उहाँले पढाउनु हुँदो रहेछ। अनि त्यसपछि काठमाडौँ आएपछि उहाँले सेवाकाई गर्न थाल्नुभयो, सेवाकाई यो महिमा मण्डलीमा। अनि त्यहाँनिर चिल्ड्रेन होम थियो, चिल्ड्रेन होम बिहान उहाँ आफै पनि स्टुडेन्ट कलेज जाने, अनि त्यसपछि दिउँसो चाहिँ सेवाकाईमा हिँड्नुहुने, बेलुका चाहिँ चिल्ड्रेन होमका नानीहरूलाई पढाउने है, नानी बाबुहरूलाई पढाउने काम गर्नुभयो। हामीले त्यहाँनिर लगभग 10 वर्ष सेवाकाई गरेँ। म पनि गाउँघरमा हुर्किएको मान्छे, जाने नजानिकन मैले मेरो श्रीमानलाई सेवाकाईमा मैले साथ दिएँ है। म आउने बेलामा म पनि त्यस्तो नेपाली भाषा बोल्न जाने त्यस्तो साह्रो मान्छे चाहिँ थिएन कि, त्यति साह्रो होइन। गाउँघरमा त मैले 4 क्लास पुग्दाखेरि मात्र APPLE Apple भनेर पढेको कहिले पनि बिर्सेको छैन कि है, कहिले पनि बिर्सेको छैन। इङ्ग्लिस भनेको के हो, हप्तामा एकचोटि चाहिँ 2 हप्तामा एकचोटि स्कुल पुग्थ्यो, त्यो पनि यति टाढा है, माथि डाँडामा थियो, यति टाढा। अनि त्यसपछि धेरैजनाले खिसी पनि गर्नुभयो, ए बाटा ल्याऊ भन्दा कहिले कुटो लिएर आउँछ, कुटो लिएर आउँ भन्दा बाटा लिएर आउँछ भनेर भन्नुहुन्थ्यो क्या मलाई। अनि त्यसपछि मैले मेरो श्रीमानलाई सेवाकाईमा साथ दिँदै गएँ, अनि साथ दिँदै गएँ, अनि उहाँले सेवाकाई गर्नुभयो। त्यसपछि बिचमा हाम्रो जीवनमा एउटा धेरै अभाव र घटीहरूले है, छोराछोरी पनि जन्म्यो, नानीहरू भयो, नानीहरू भइसकेपछि धेरै अभाव र घटीले हामीलाई एकदम घेर्न थाल्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, म केही समय विदेश जान्छु, फेरि म आएर प्रभुको काम गर्छु भनेर भन्नुभएको छ। प्रभुले हाम्रो प्रार्थना गरिदिनुहोस्, हाम्रो सबै योजनाहरू सेवकाई अब गर्नको लागि जुन योजना बनाएको छ परमेश्वरले चाहिँ पुरा गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस् हजुरहरू सबैजनाले। त्यसपछि हामीले 9 वर्ष 10 वर्ष, त्यहाँ 10 वर्ष लगभग 10 वर्ष हामीले त्यहाँनिर सेवकाई गरेँ। हाम्रो जीवनमा हामी फुटुङमा बस्ने त्यतिखेर है, फुटुङमा, अनि फुटुङ गैरी गाउँ भन्ने ठाउँमा बस्ने म। अनि हाम्रो जीवनमा त्यतिखेर घटेको घटनालाई म हजुरको बिचमा जोड्न चाहन्छु है। एकदम त्यो घटेको घटनामा परमेश्वरले कसरी हामीलाई सुरक्षा दिनुभयो, बचाउनु भयो भन्ने कुरा म हजुरको बिचमा यो कुरा बताउन चाहन्छु। यो चाहिँ एकदम सत्य घटना हो। 2061 सालको कुरा, 2061 साल मङ्सिर 10 गते चाहिँ एउटा घटना घट्यो, जुन घटना चाहिँ म बताउन चाहन्छु। हामी चाहिँ श्याम केसी दाईको घरमा बस्ने, उहाँले 3वटा कोठा, उहाँको घरमा एउटा कोठा रहेछ, उहाँले 3 कोठा प्रयोग गर्नुभएको रहेछ, 3वटा कोठा। अनि मैले एउटा कोठा भाडामा लिएर हामी बसेँ त्यहाँ है, बसेँ। माथि चिल्ड्रेन होम थियो, मेरो श्रीमान बेलुका बेलुका पढाउन जानुहुन्थ्यो, दिउँसो सेवाकाईमा जानुहुन्थ्यो। अनि उहाँको घरमा हामीले भाडा लिएर बसेको। अनि त्यसपछि जहिले पनि 4 बजेको टाइममा चाहिँ मेरो श्रीमान र मलाई चाहिँ टोइलेट लाग्ने। अहिले मलाई 5 बजे चाहिँ 2 बजे सुतोस्, 3 बजे सुतोस्, 5 बजे चाहिँ टोइलेट लाग्ने कि बानी नै भयो मेरो चाहिँ अहिले पनि 5 बजे। त्यतिखेर 4 बजे र 4:30 बजेको समयमा चाहिँ जहिले पनि टोइलेट लाग्ने, टोइलेट चाहिँ बाहिर थियो, टोइलेट बाहिर, घरभित्र टोइलेट थिएन। अनि तल बाटो थियो, टोइलेट चाहिँ उहाँ श्याम केसी दाईको घरभन्दा छेउमा बोर्ड थियो, बोर्डभन्दा माथि चाहिँ उहाँको टोइलेट थियो। अनि जहिले पनि हामी 3 बजे, सरी 4 बजे र 4:30 बजेको टाइम टोइलेट लागिरहने। त्यो दिन रातको 1 बजे चाहिँ मलाई एकदम मनमा अशान्ति भइराखेको रहेछ है, एकदम अशान्ति। अनि किन अशान्ति भयो होला, म सानै थिएँ, मेरो नानी जेठी नानी सानै थिए, किन मलाई यो अशान्ति भयो होला, मैले प्रार्थना नगरिकन सुतेको कारणबाट होला प्रभु, अनि एकदम मलाई क्षमा गर्नु भनेर म चाहिँ प्रार्थना गरेँ। म चाहिँ उठेर प्रार्थना गरेँ। 1 बजेको समयमा एकदम अशान्ति भइराख्यो मलाई, प्रार्थना गरेँ। अनि त्यसपछि त्यो हामीलाई 4 बजे 4:30 बजे टोइलेट लाग्ने टाइम त गएछ है। त्यो कति हामी उठ्दाखेरि त उठेकै छैन त्यतिखेर, पाउनुहोस् म बताउँदैछु, जुन 4:30देखि 5 बजेको टाइम रहेछ। ढोकामा डङ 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 गरेर ढोका यस्तो ताली बजायो कि हामी चाहिँ मस्त निन्द्रामा नै छौँ है, हजुरलाई मैले बताउँदैछु। मस्त निन्द्रा, ढोका डङ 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 यस्तरी ढोकामा हान्यो। अनि हानिसके पछाडि अनि हामी चाहिँ एकदम निन्द्रामा रहेछ, को होला यो ढोका ढङढङ गर्ने भन्ने जस्तो मनमा लाग्यो। फेरि ढोका दुईचोटिसम्म हान्यो, ढङ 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 गर्यो, तैपनि त्यो निन्द्राले छोडेन। त्यसपछि 3चोटिको बादमा चाहिँ ढोका ड्याम्मै हान्यो है। अनि हानिसके पछाडि चाहिँ ढोका बङ्गै खुल्यो। खुलिसके पछाडि सबै यसरी यो मुख बाँधेको, त्यसपछि यहाँनिर पनि यो के अरे रुमालले यसरी बाँधेको, यति धारिलो खुकुरी मैले अहिलेसम्म पनि मैले जीवनमा त्यो खुकुरी देखेको थिएन। बसन्तपुरमा एकचोटि जाँदाखेरि त्यस्तो लामो खुकुरी मैले देखेँ।
लामो खुकुरी ल्याएर भित्र घरभित्र छिर्यो है, छिर्यो। अनि त्यसपछि यति साह्रो भनौँ न डर लाग्यो, अब हामीलाई डराउनु पर्दैन। त्यतिखेर त माओवादी र आर्मीको द्वन्द्वको समय थियो, तिमीहरू डराउनु पर्दैन, हामी चाहिँ चेकिङमा आएको हो है। त्यतिखेर त माओवादी र आर्मीहरूको लडाइँ भइराखेको थियो नि त होइन, हामी चेकिङमा आएको, तिमीहरू डराउनु पर्दैन, तिमीहरू डराउनु पर्दैन। अनि त्यसपछि त एकदम मनमा त डर लाग्दैछ, सबै छोपेको एउटा केही छैन, यति अग्लो अग्लो केटाहरू है। अनि त्यसपछि त ल बमहरू कतै लुकाएर राख्यो कि खोताल्नु पर्यो भनेर पहिलाको समयमा एउटा भनौँ न बक्सा हुन्छ होइन, एउटा ट्याङ्करको बक्सा हुन्छ, त्यसमा चाहिँ हामीले लुगा राख्ने गर्थ्यौँ है, एउटा जस्ताको पाता जस्तो हुन्छ नि त होइन, लुगा राख्ने गर्थ्यो। बम त यो भित्र पो लुगा छ कि भनेर भन्यो है, बम त यो भित्र पो लुगा छ कि भन्यो। मेरो मनमा लाग्यो होला नि त, साँच्ची नै द्वन्द्वकालको समय थियो, यिनीहरू त आर्मी पुलिस होला, चेकिङमा आएको होला भनेर मेरो मनमा लागेर त्यो जुन बक्साभित्र चाहिँ मैले लुगा राखेर पटाएर राखेको थियो, त्यो बक्साभित्र चाहिँ म असोजको या कार्तिक त्यस्तै दसैँ परेको थियो, मेरो श्रीमानको छुट्टी भएको कारणले गर्दाखेरि म माइत गएको थिएँ। मेरो बुवा आमाले मेरो माइत परिवारले दिनुभएको पैसा मसँग अरू खर्च गरेर 28,000 पैसा थियो है, हामीसँग 28,000 पैसा थियो। त्यो 28,000 पैसा चाहिँ मैले त्यो लुगाभित्र नै यसरी पोको पारेर राखेको थियो। 27,000 चाहिँ पोको पारेर राखेको, 28,000 चाहिँ त्यतिखेर चाहिँ 16 रुपियाँ लिटर मट्टीतेल थियो। अनि चामलको बोरा 400मा पाउँथ्यो है, 2061 सालमा चाहिँ सस्तो थियो सबै कुरा। भोलि चाहिँ यो 1000 रुपियाँ चाहिँ म किनमेल गर्न जान्छु, अनि त्यसपछि बाँकी रहेको पैसा चाहिँ यहाँ राख्छु भनेर मैले राखेको थिएँ। त्यो ट्याङ्करमा तालचा लगाएर राखेको थिएँ। त्यो तालचा फोड्न थाल्यो, बम यहाँभित्र लुगा छ कि भनेर फोड्न थालेपछि म आफै फोडिदिन्छु हजुर भनेर मैले फोडेँ। त्यो तालचा मैले त्यो साँचोले मैले तालचा फोडेर त्यसपछि खोलेर अनि त्यसपछि मैले मेरो चाहिँ के विचार भने ए यिनीहरू त चेकिङमा आएको भनेको छ, आर्मी पुलिस रहेछ, तर मैले चाहिँ त्यो पैसा चाहिँ निकाल्नु पर्यो, उसले बम छ कि भनेर खदाल्न लाग्छ भनेर जब मैले त्यो पैसा त्यो ठ्याक्कै तालचा मेरो हातमा मात्रै लिएर त्यो जुन बक्साको बिर्को मात्रै मैले खोलेको थिएँ। अनि त्यसपछि चाहिँ मेरो श्रीमानको भित्तामा भएको पर्स चाहिँ ठ्याक्क मेरो आँखाले देख्यो, भित्र हालिहाल्यो है। चोर त अब 5जना थियो है, 5जना, कहिले घरपट्टिकोमा गएको छ, कहिले हाम्रोमा आएको छ, सलङ पलङ यत्तिकै यत्तिकै खतालेको खतालेको छ। बिहानीको समय उनीहरूले मेन ढोका लगाइहालेछ। अनि त्यसपछि चाहिँ ला मेरो मनमा लाग्यो यिनीहरू त चोर रहेछ, मैले त्यो पैसा निकाल्नु हुँदैन, अब जेसुकै होस् भनेर मैले छोडेँ, तिमीहरू कहीँ पनि चल्न पाउँदैन भनेर त्यो थालेपछि हामी चाहिँ खाटमा यतिकै यतिकै कतै चलचुल गर्न दिएन। चोरले के खोज्न सब खोताल्ने रहेछ, यो डसनाको के अरे सबै भित्र छ कि छैन रहेछ, सिरानीको खोलभित्र के रहेछ, भइ पर्को केही छैन, लुगा जति सबै सलङ सलङ पार्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यस्तो गरिसके पछाडि चाहिँ त्यो चोरले त्यसरी खोतालेको छ, यता खोतालेको छ, उता खोतालेको छ। अब त्यो पैसाको त अब मैले चाहिँ अब निकाल्नै भएन, उनीहरूलाई जिम्मा दिएँ। मैले हेर्दै हेर्ने डरले त्यो खुकुरीको अगाडि यति लामो खुकुरी, यति लामो खुकुरी, त्यसको अगाडि त डर लाग्यो। अनि हामी यतिकै बसिरह्यौँ। फेरि एकजना चोर आयो है, एकजना मैले भने कुनै समय घरपट्टिकोमा, कुनै समय हाम्रोमा, हामी त अब त्यो खुकुरीको अगाडि त मान्छे हो, डर लाग्दो रहेछ। त्यो लामो लामो यति धेरै धारिलो खुकुरी होइन, एकजनालाई एउटा छ कि खुकुरी पनि। अनि त्यसपछि घरपट्टिमा थियो रहेछ त्यो चोर चाहिँ पहिला हाम्रोमा आयो। हाम्रोमा आएपछि के भन्यो भने भन्दाखेरि त्यतिखेर चाहिँ त्यो चोर पहिला हाम्रोमा सबै खोतालेर फेरि घरपट्टिकोमा गयो। त्यो 3वटा कोठा कोठा जताततै के अरे अनि खोदा उस गरेको छ कि जताततै त्यो पैसा खोजेको होला, खोजेको छ होइन, कहिले के खोजेको, यतै कहिले यता कहिले उता कहिले यता कहिले उता गरिराखेको थियो जताततै, त्यो चारैवटा कोठा हाम्रो गर्दाखेरि। त्यसपछि त्यो चोरले के भन्यो भने त्यतिखेर चाहिँ अर्को चोरहरू चाहिँ घरपट्टि दिदीकोमा उनीहरू चाहिँ सबै खोदालिराखेको थियो रहेछ, उतै गएको थियो। अनि दाइ तपाईँको के के लग्यो भनेर भन्यो। अब त्यो पैसा त अब लगै लगेन थाहै छैन हामीलाई, उनीहरूको जिम्मामा दिएको कुरा। मैले त्यो कुरा मेरो श्रीमानले गरेन। मेरो श्रीमानले के भन्नुभयो भने मेरो पर्समा भित्तामा पैसा मैले प्यान्ट झुन्डाएर राखेको थियो, मसँग 1200 पैसा थियो, 1100-1200 थियो, अनि त्यो पर्स उहाँहरूले लानु भएको छ भनेर भने। त्यो चोरले के के लग्यो दाइ भनेपछि, अनि त्यसो भनिसकेपछि पक्नु दाइ त्यो पैसा म मागिदिन्छु भन्यो है त्यो चोरले, पक्नु म मागिदिन्छु भन्यो। कहीँ पनि चाल्सो चलेको छैन। खाट एउटा यता छ, मेरो जेठाजीको छोरा यो खाटमा सुत्नुहुन्थ्यो, हामी यो खाटमा सुत्थ्यौँ। त्यही दिन चाहिँ मेरो जेठाजीको छोरा चाहिँ उता राईको घर थियो, राई बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूको तलपट्टि त्यो राई बुवा आमाको घरमा राई बुवाको छोरा चाहिँ साथी थियो, साथीको घरमा सुत्न गएको थियो। अनि त्यसपछि त्यो खाटमा बसेर यत्तिकै बसेको छ। त्यसपछि एउटा चोर फेरि उताबाट घरबडीकोबाट आयो। आउने बित्तिकै यो दाईको पैसा खुरुक्क दे, कुन चाहिँले हाल्यो चाहिँ थाहा छैन, यो दाईको पैसा खुरुक्क दे भन्यो। साले तँलाई के भएको छ त्यस्तो भन्यो, त्यस्तो शब्द बोल्यो कि साले तँलाई के भएको छ अहिलेको अहिले भनेर घोक्राइदिन्छु तँलाई भनेर हामीलाई जुन माया गर्ने जुन भनिराखेको पैसा मागिदिन्छु पाउनुहोस् दाई भनेर यहाँ घोक्राएर दुवैजना जुत्न थाल्यो। अब चोरको षड्यन्त्र के हो थाहा छैन। मेरो श्रीमानले बिन्ती गरे, प्लिज त्यसो नगर्नु, प्लिज प्लिज त्यसो नगर्नु, बरु मलाई केही चाहिँदैन, प्लिज प्लिज भनिराखेको छ। एउटाले एउटालाई घोक्राइदिन्छु, एउटाले एउटा मारिदिन्छु भन्दै दुइटै जुत्न थाल्यो। यति डर लागेन, यति डर लागेन भित्र। अब त्यो खुकुरीको अगाडि खुकुरी भए पनि त्यो लाग्दैन थियो होला है, यति लामो लामो खुकुरी अहिलेसम्म पनि मैले त्यो खुकुरी देखाएको छैन। त्यसपछि त एउटाले घोराइदिन्छु भन्छ, एउटाले घोराइदिन्छु भन्छ, प्लिज प्लिज गरेपछि छोड्यो छोड्यो। फेरि त्यो चोर उता गयो। फेरि एकैछिनमा चारैवटा चोर, पाँचजना चोर, चारैवटा चोर फेरि हाम्रोमा गुन टुङ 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 आयो। यो घरबडीले भनेको तिमीहरूसँग 50,000 पैसा छ अरे खुरुक्क निकाल है, श्याम केसी दाइले भन्नुभएको अरे। यो घरबडीले भनेको तिमीहरूसँग 50,000 पैसा छ अरे खुरुक्क निकाल। मेरो श्रीमानले भन्नुभयो होइन, सबै कुरा हजुरले सिधाएर खदालेर सिधाइ भ्याइसक्नुभयो, हामीसँग के छ र हजुर, हाम्रो ज्यानमा केही छैन, खदाल्नुहोस् खदाल्नुहोस्, तपाईँले जहाँ छ तपाईँले खाटमुनि सबै ठाउँमा तपाईँले जुन हाम्रो बक्सा थियो त्यो पनि फोड्नुभयो, तपाईँले हेर्नुभयो, त्यहाँ पनि खदाल्नुहोस्, जे छ लानुहोस् न भनेर भनेपछि घरबटी दाइले ठ्याक्क दाइ एकदम सोझो हुनुहुन्थ्यो, दाइ आउनुभयो, हात जोड्दै काम्दै दाइ आउनुभयो, प्लिज मैले त्यस्तो कुरा चाहिँ गरेको छैन भनेर दाइले भन्दै आउनु भएपछि दाइलाई चाहिँ हाम्रो ढोका कुनामा ठ्याक्कै यस्तोमा समातेर यहाँ खुकुरी राख्यो है, यतिकै त्यसो तँलाई अहिले सिधाइदिन्छु, तँ झुट बोल्छस्, तँ अहिलेको अहिले झुट बोल्छस्, तँलाई सिधाइदिन्छु भन्यो। त्यसो भनिसकेपछि हामी पनि रोयौँ। त्यो दाई दिदी जुन घरबटी आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी पनि रोएँ, उहाँको छोराछोरी रोएँ, बिन्ती गरेँ। दिदीले भन्नुभयो मसँग जे जति छ त्यो सबै लानुहोस् हजुर, लानुहोस्, मेरो श्रीमानलाई चाहिँ त्यसो नगर्नुहोस् भनेर दिदी धेरै रुनुभयो। हामीले पनि बिन्ती गरेँ, प्लिज खोज्नुहोस्, जे जे छ खोज्नुहोस्, बरु त्यसो नगर्नुहोस् दाईलाई प्लिज बिन्ती छ भने। अनि त्यसो भनिसके पछाडि भोलि चोर आयो, यो आयो, त्यो आयो भन्यो भने तिमीहरूको घर चाहिँ खरानीको धुलो हुन्छ, यो कुरा विचार गर भनेर दाईलाई चाहिँ यस्तो गरेर तानेर उता उहाँकै उसमा पठायो। यस्तो गरेर दाई जानुभयो, कामदै जानुभयो है। अनि त्यसपछि खदाली राखेको छ, खदाली राखेको छ। घरबडी दिदी चाहिँ एकदम रुनुभयो। जब अब चोर गइसके पछाडि उहाँको चाहिँ छोरीको छोराछोरीको खुद्रुकी चाहिँ एकदम त्यो सानैदेखि त्यो बच्चाहरू चाहिँ एकदम बचत गर्ने रे, नखाने रे, आफन्तले दिएको पैसाहरू खुद्रुकीमा दुईवटा खुद्रुकी फुटाउँदा त्यो झोलाभरि नआटेर पनि त्यो पैसा एकदम ठुलो ठुलो खुद्रुकी रहेछ, झोलाभरि नआटेर पनि बाहिर पनि उस एउटा झोलामा हाल्यो अरे। दिदी यति रुनुभयो, मलाई अरूमा चित्त दुखाइ छैन, मेरो सुन लयो, मेरो जति पनि पैसा लयो, दराजको सिसा पनि फुटाएछ, मलाई अरू कुनै दुख मन छैन, तर मेरो छोराछोरीको जुन खाइ नखाइकन अरूले मेरो आफन्तले दिएको पैसा बचत गरेको त्यो पैसा त्यो झोलामा हालेको देख्दाखेरि म यति मेरो हृदय दुखेको छ बहिनी भनेर दिदी एकदम रुनुभयो। मैले नरुनुहोस् दिदी भनेर भने दिदीलाई पनि। त्यसपछि जुन चोर छ त्यो चोर जुन हामी कहीँ बसिराखेको छ, कहीँ पनि ढलबल गरेको छैन, जुन यतिकै बसेको छ, यो भाइको पैसा खुरुक्क, यो दाईको पैसा खुरुक्क, उसको बोली नै थियो कि यो दाईको पैसा खुरुक्क थियो। त्यसपछि त्यो चोरले पर्स निकाल्यो, पर्स निकाल्यो, पर्स निकालेर यसरी पैसा हेऱ्यो, झनै 1100-1200 नै रहेछ, 1200 समथिङ थियो रहेछ। निकाल्यो, निकालेर अनि त्यतिखेर मेरो जेठाज्यू विदेशबाट आउनुभएको, अब साउदीबाट आउनुभएको। त्यसपछि मेरो श्रीमानलाई चाहिँ उहाँले त्यही साट्यो भने 300 जति हुने रहेछ, 300 350 त्यस्तै हुन्छ अरे। अनि त्यो पैसा चाहिँ त्यो चोरले निकाल्यो, अरू पैसा चाहिँ पर्ससहित नै यसरी दियो। दिइसके पछाडि त्यो पैसा पनि निकालेर यस्तो निकालेपछि त्यो पैसा पनि खुरुक्क दे भनेर भन्यो, त्यो पैसा पनि खुरुक्क दे भन्यो भनेपछि साला तँलाई के भएको छ, यसको हामीले के लोया छ, यसको हामीले के लोया छ भन्यो। फेरि त्यसो भनेपछि प्लिज म त्यो पैसा साट्न पनि कहाँ जाने हो र, तपाईँ लानुहोस् हाल्नुहोस् भनेपछि त्यो चाहिँ हाल्यो। अनि अरू चाहिँ फिर्ता दियो है, अरू चाहिँ फिर्ता दियो। अनि त्यसपछि जब चोर सबै चोरहरू त्यो अब के अरे मङ्सिर 10 गते 2061 साल मङ्सिर 10 गते होइन, छिटो चाहिँ के अरे जाडोको समयमा चाहिँ उज्यालो नहुने। जब यति डरका साथ मैले अनि चोर गइसके पछाडि अब त्यो पैसाहरू लगेको छ कि छैन त है। मेरो कानको टप थियो, त्यो कानको टप चाहिँ मैले हेर्दा हेर्दै मैले झोलाको ब्यागको खोल्तीमा राखेको थियो, प्लास्टिकमा राखेको थिएँ, यस्तो यस्तो गरेर मेरै अगाडि फ्याल्यो। मैले धन्यवाद प्रभु, त्यो चाहिँ देखेन। मेरो अरू लगेको छ कि छैन अहिलेसम्म थाहा छैन, त्यो जुन बक्सको पैसा चाहिँ थाहा छैन अहिलेसम्म लगेको छ कि छैन। चोरको अगाडि हामी त धेरै डरायो, हामीलाई त चलपुल गर्नै दिएन है, सिधा यतिकै। अनि त्यसपछि चाहिँ अनि चोर गइसकेपछि धेरै समय पछाडि मात्रै त्यो उज्यालो भइसकेपछि मात्रै मैले डरले त्यो थुर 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 काम्दै मैले त्यो जुन चोरले सबै निकालेको छ त्यो लुगा एउटा पनि बाँकी रहेन, त्यो जुन बक्समा भएको त्यो लुगा चाहिँ। अनि मैले हेरेँ, मैले यसरी टकटकाएर हेरेँ, हेर्दाखेरि प्रभुलाई धन्यवाद, त्यो 27,000 पैसा चाहिँ त्यहीँ रहेछ है। चोरले देखेन, 27,000 पैसा त्यहीँ रहेछ, प्रभुलाई धन्यवाद। त्यसपछि अब 1,000को कुरा आयो, अब 1,000 बाँकी छ, त्यो 1,000 चाहिँ अब मैले त त्यतिकै अब न ब्यागमा पनि राखेको होइन, त्यतिकै लुगाभित्र यसरी राखेको पैसा त्यो चाहिँ लग्यो होला नि भनेर त्यो लुगाहरू टकटकाउँदै टकटकाउँदै हेरेँ, त्यो त छैन रहेछ, ठिकै छ यो त लगेको छ भन्ने लाग्यो मनमा। त्यसपछि त्यो जुन त्यो ट्याङ्कर छ, त्यो पैसा राख्ने जो ट्याङ्कर भन्नाले त्यो लुगा राख्ने एउटा बक्स होइन, बक्सा छ। अनि त्यसमा चाहिँ एलिया प्रधान चाहिँ मेरो श्रीमानको भेनाजु हुनुहुन्छ है। एलिया प्रधान भेनाजुको बुवा चाहिँ माइलो, मेरो श्रीमानको बुवा चाहिँ कान्छो। अनि ज्योति प्रधान है, ज्योति प्रधान चाहिँ मेरो श्रीमानको दिदी हुनुहुन्छ, निरु दिदीको पास्टरज्यू, अनि दिदीलाई थाहा छ। त्यसपछि उहाँले हामीलाई चाहिँ हामी उहाँको घरमा जाँदाखेरि उहाँले चाहिँ टोपी दिनुभएको थियो कि हामीलाई टोपी दिनुभएको थियो, मेरो श्रीमान र मलाई टोपी दिनुभएको थियो। अनि टोपी त्यो सबै लुगा त्यो जुन त्यो ट्याङ्गरबाट जुन बक्साबाट निकालेको छ त्यो एउटा मात्रै टोपी निकालेको छैन कि है। त्यसपछि बक्सामा मैले हेर्दाखेरि एउटा मात्रै टोपी निकालेको छैन, सबै निकालेको छ। त्यो 1000 त मैले जब टोपी उचाल्छ सबभन्दा मुनि पो यसरी यति प्रभुलाई धन्यवाद दिएँ। किन आँखा प्रभु तपाईँले बन्द गर्नुभएको छ, म त्यतिकै नै भनेँ परमेश्वर तपाईँलाई धन्यवाद दिएँ। सबै टोपी निकालेको रहेछ, त्यो ट्याङ्गरमा एउटा मात्रै टोपी निकालेको छैन, त्यसले नै यसरी छोपेर राखेको रहेछ, त्यो पनि मैले पाएँ। अनि त्यसपछि चाहिँ अनि पाएँ, त्यो पनि पाएँ। अनि त्यसपछि बिहानीको समयमा मैले भने, मेरो जेठाजीको छोरा थियो, मैले भने 4 बजेको समयमा चाहिँ हामीलाई त्यस्तो मस्त निन्द्रामा हामी परेको है। अनि 4:30 बजेको समयमा यस्तो मस्त निन्द्रामा हामी त्यतिखेर परेको, जहिले पनि टोइलेट लाग्ने मान्छे हामी। मेरो जेठाजीको छोरा चाहिँ मैले भने त्यो पल्लो घरमा गएको थियो, बाटो यसरी छ, बाटो माथिल्लोपट्टि, बाटो तलपट्टि चाहिँ राई, उहाँको चाहिँ खोटाङको राई हुनुहुन्छ, राई एकदम उहाँको चाहिँ ठुलो घर चाहिँ धेरै जग्गा एकदम कम्ती है, उहाँहरू धेरै धनी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि हजुरको मेरो जेठाजीको आज हाम्रो घरमा चोर आयो, हामीलाई त डरले धेरै डर भएन। ओहो हो र आमा, मैले आमा कहाँ चोर त रातभरि, अनि यहाँ हेमन्त भन्छ त्यो दाइको घरको त्यो बाबुलाई चाहिँ, हेमन्त दाइको घरमा रातभरि त्यो चोरले आएर सबै खोतालेर खाना खाएर ए त्यो आमा बुवाको भइभरको कुरा सबै लग्यो नि त आज राति भनेको, आज रातिको टाइममा चाहिँ त्यसरी लग्यो। अनि बाबु कति बजे तिनीहरू आएको त? बिहानीको झन्डै लगभग तिनीहरू चाहिँ त्यो 4:30देखि 5 बजेको बिचमा चाहिँ निक्लेको तिनीहरू भनेर भन्यो। त्यसपछि मैले घरपट्टि दाइलाई सोधेँ, दाइ होइन चोर कसरी पस्यो त भनेर सोधेको, होइन चोर कसरी पस्यो त भनेर सोधेको। दाइले भन्नुभयो, बहिनी म चाहिँ पिसाब फेरिराखेको थिएँ, म टोइलेट गएको थिएँ, मलाई म गोठ पछाडि अनि म टोइलेट बसिराखेको, मलाई चाहिँ यसरी मेरो यहाँ समातेर अनि मलाई चाहिँ भित्र तिनीहरूले यस्तो समातेर यता मलाई भित्र डोराएर ल्यायो, घरभित्र सबै हुटुटु छिर्यो बहिनी। म त अब एकदम मलाई चाहिँ के भयो के भयो त्यतिखेर त म त अनि पुरै पिसाब पनि फेरेको थिएन, मलाई चाहिँ त्यसरी डोराएर मलाई भित्र ल्यायो बहिनी भन्यो। अनि मलाई लाग्यो ओहो सायद त्यो दाइले चाहिँ ढोका खोल्ने बित्तिकै तिनीहरूले सुनेछ, छेउ म अब चोरिराखेको चोर होइन, ढोका खोल्ने बित्तिकै सुनेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ गुन्टुन आएर दाइलाई गोठ पछाडिबाट यसरी घाँटी समातेर भित्र लिएको रहेछ।
अनि त्यसपछि लाग्यो ओहो, त्यो रातिको समय मलाई एकदम अशान्ति भइराखेको थियो। अनि एकदम मैले त्यतिखेर प्रार्थना पनि गरेँ, किन मलाई आज मनमा यसो अशान्ति हुँदैछ भनेर प्रार्थना गरिराखेको। सायद म अनि त्यतिखेर मेरो श्रीमान र म जहिले पनि टोइलेट लाग्ने 4 बजे 4:30 बजेको टाइममा बाहिर निक्लेको भएदेखि त घरपट्टिको जति पनि होइन उहाँको चोरले लग्यो, त्यो त हामीलाई पो पर्ने रहेछ नि है, हामीलाई पो पर्ने रहेछ। यति साह्रो यति साह्रो प्रभुले मेरो मनमै यो कुरा दिनुभयो, यति तिमीहरू निक्लेको भएदेखि सबै तिमीहरूको टाउकोमा आउँछ भनेर त्यो कुरा आइसकेपछि ओहो, प्रभुले यति हामीलाई बचाउनु भएको रहेछ, यति साह्रो प्रभुले हामीलाई सुरक्षा दिनुभएको रहेछ भनेर मैले यति प्रभुलाई धन्यवाद दिने मौका पाएँ है। अनि ढोका खोल्ने बित्तिकै घरबडी दाइ ढोका खोल्ने बित्तिकै अनि उहाँहरूले त्यो सुन्यो, त्यो चोरहरूले सुनेको कारणबाट चाहिँ पल्लो घरमा चोरिराखेको चोर भित्र गुन्डुन छिरेको रहेछ है। उनीहरू चाहिँ त्यो राई बुवा आमाहरू चाहिँ एकदम उहाँहरू धनी हुनुहुन्थ्यो। उहाँको जेठो छोरा चाहिँ 13 वर्ष चाहिँ कोरिया बसेर आउनुभएको थियो। उनीहरू चाहिँ योजनाबद्ध भएर एकदम उस गरेर नै त्यो घरमा पसेको रहेछ है। त्यसपछि रातभरि खाने चोर्ने सबै भइभरको केही पनि नभइकन त्यहाँबाट लिएर आएको रहेछ। त्यस्तो गर्दाखेरि पसेको रहेछ। आज हामीलाई चाहिँ परमेश्वरले मेरो परिवारमा त्यतिखेर प्रभुले चाहिँ यति साह्रो सुरक्षा प्रभुले दिनुभयो। जुन चोरले लगेको जुन पर्स 1200 जुन पैसा छ त्यो पनि फिर्ता पायौँ। जुन 27,000 पैसा छ त्यो पनि चोरले देखेन। जुन 1000 रुपियाँ बाहिर राखेको थियो त्यो पनि एउटा टोपीले छोपेको छ। अनि ट्याङ्गरबाट जुन त्यो बक्साबाट सबै लुगा निकालेको छ, एउटा मात्रै टोपी निकालेको छैन, त्यसले चाहिँ छेकेर बसेको। मेरो त्यो कानको टप थियो, त्यो टप पनि अनि यस्तो यस्तो छामेर मात्रै फाड्यो, मैले पाएँ। आज म यही उत्साह दिन चाहन्छु कि हजुरहरूलाई पनि है, परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, तपाईँ र मलाई चाहिँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ है। तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुहुन्छ, यति वास्ता गर्नुहुन्छ, यति फिक्री गर्नुहुन्छ। परमेश्वरलाई थाहा छ सबै कुरा। सायद रातको 1 बजे मलाई त्यो अशान्ति चोर आउँदैछ है भन्ने एक प्रकारको सङ्केत रहेछ होइन। मिठो निन्द्रा दिनुभयो। सायद हामी निस्केको भए सबै हाम्रो टाउकोमा त्यो घरपट्टिको जति पनि लग्यो हाम्रो टाउकोमा आउँथ्यो होला। तर प्रभुले यति मिठो निन्द्रा दिनुभयो हामीलाई 1 बजे के अरे चोर आउने बेलासम्म 4:30 बजे अथवा 5 बजीको बिचको टाइमसम्म हामी एकदम मस्त निन्द्रा, न टोइलेट लाग्यो हामीलाई, न के लाग्यो है, के पनि लाग्यो। प्रभु चाहिँ यति महान हुनुहुन्छ। हिजोको कुरा जान्नुहुने, आजको कुरा जान्नुहुने हाम्रो परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ है। आज तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुहुन्छ। कतिपटक हामी जीवनमा दुःख आउँदा, कष्ट आउँदा, निराश आउँदा परमेश्वर छैन कि जस्तो हामीलाई लाग्न सक्छ। तर हर पल, हर क्षण, हर समय तपाईँ र मेरो परमेश्वर चाहिँ हाम्रो साथमा नै हुनुहुन्छ, हाम्रो हृदयमा नै हुनुहुन्छ उहाँ है। त्यस कारणले प्रभुलाई हाम्रो भविष्यको कुरा थाहा छ, अहिले जिइराखेको वर्तमान पनि परमेश्वरलाई थाहा छ, सबै कुरा परमेश्वरलाई थाहा छ, उहाँलाई थाहा छ। त्यसकारण जस्तो सुकै दुःख आए पनि, जस्तो सुकै कष्ट आए पनि, जस्तो सुकै कठिनाइ आए पनि जीवनभर साँच्चै नै परमेश्वरलाई तपाईँ र मैले एकदम प्रभुलाई नछोड्नुहोस्, भरोसा गर्न सिक्नुहोस् भनेर म चाहिँ यही उत्साह दिन चाहन्छु। आज तपाईँ र मेरो परमेश्वर चाहिँ हामीलाई बचाउनु हुने परमेश्वर, हामीलाई जोगाउनु हुने परमेश्वर, हामीलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ है। यहाँ अनि यूहन्ना 10:10 हामीले त्यहाँनिर हेऱ्यौँ भने हामीले पाउँदछौँ, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछन्। येशू ख्रीष्ट स्वयं आफूले भन्नुभएको छ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ हामीलाई होइन। आज तपाईँ र मेरो जीवन थोरै चाहन्छु जीवन होइन, प्रशस्त मात्रामा जीवन पाओस् भने प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो है। क्रिसमस पनि नजिक आएको छ। प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर, तपाईँलाई मलाई प्रेम गर्नुहुने परमेश्वर, वास्ता गर्नुहुने परमेश्वर, फिक्री गर्नुहुने परमेश्वर। तपाईँ र मलाई जस्तो सुकै दुःख आए पनि, कष्ट आए पनि, समस्या आए पनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हामी संसारको जीवनमा छ। मेरो आमाले मलाई भनेको कुरा मैले जीवनमा कहिले पनि बिर्सिँदैन। छोरी, हामी चाहिँ यो संसारमा केही समयको लागि हामी आएको छ, यो विदेश हो हाम्रो लागि छोरी, हाम्रो देश होइन। हाम्रो देश कहाँ छ थाहा छ तिमीलाई? हाम्रो देश स्वर्गमा छ। त्यसकारण विदेश भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा छोरी दुःख आउँछ, कष्ट आउँछ, यो शरीरमा समस्या आउँछ। छोरी हार नखाऊ जीवनमा। तर यो विदेशमा भएको कारणले गर्दाखेरि यो शारीरिक जीवनमा हाम्रो जीवनमा समस्या आउँछ, दुःख आउँछ, कष्ट आउँछ। तर परमेश्वर चाहिँ विजय दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई भोलिको दिनमा आनन्दको घरमा हामीलाई लैजानु हुने परमेश्वर हुन्छ। त्यसकारण यो शारीरिक जीवनमा दुःख आउँदा, कष्ट आउँदा, अभाव हुँदा कहिले पनि नआतिनुहोस् भनेर मेरो मम्मीले पहिला धेरै कुरा भन्नुहुन्थ्यो है। आज तपाईँ र मलाई प्रेम गर्नुहुने, तपाईँ र मलाई बचाउनुहुने, तपाईँ र मलाई जोगाउनुहुने परमेश्वर नै हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आज यसरी मैले मेरो जीवन गवाही प्रभुले दिनुभएको सुरक्षाको विषयमा, प्रभुले जब मैले जुन दिन प्रभुलाई पाएँ, सानैदेखि प्रभुलाई 3 वर्षको उमेरदेखि प्रभुलाई पाएँ, त्यो दिनको समयदेखि प्रभुले मेरो जीवनमा धेरै प्रकारले आशिष दिनुभयो। त्यो आशिषहरूको गन्ती गरेर होइन साध्य छैन। हजुरहरूको जीवनमा पनि दिनुभएको छ र मेरो जीवनमा पनि प्रभुले धेरै आशिष दिनुभयो, धेरै प्रकारबाट परमेश्वरले बचाउनु भयो, जोगाउनु भयो है। त्यही धन्यवाद दिन चाहन्छु। आज मलाई यसरी जीवन गवाही पार्ने यो मौका, यो अवसर गुरुआमा हजुरहरूले दिनुभएको लागि पनि धन्यवाद दिँदै, सधैँ हामीलाई जोगाउनु हुने, हामीलाई बचाउनु हुने, हामीलाई शान्ति सुरक्षा दिनुहुने परमेश्वरमाथि, जिउँदो परमेश्वर राजाहरूका राजामाथि हामी भरोसा गर्दै प्रभुमा हामी अघि बढ्दै जाउँ। आउने दिनहरूमा मैले अहिले डिकनको रूपमा मैले मिलाप मण्डलीमा सेवकाई गरिराखेको छु। मेरो सेवकाईको लागि पनि प्रार्थना गरिदिनुहोस्। अझै धेरै कुराहरू मैले आफूले सिकेका कुराहरू, आदरणीय गुरुबाबाट सिकेका कुराहरू, दिदीबहिनीबाट सिकेका कुराहरू अनि चाहिँ मण्डलीमा गएर सिकाउन सकौँ भनेर पनि यही प्रार्थना गरिदिनुहोस् भन्दै मेरो जीवन गवाहीलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।